संविधान संशोधनमा बालेन सरकारको ऐतिहासिक छलाङ, 100 दिन नपुग्दै देखियो परिणाम। के के विषयमा हुँदैछ संविधान संशोधन? प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले आफ्नो 100 दिने कार्यकाल पूरा गर्दै गर्दा देशको राजनैतिक वृत्तमा सबैभन्दा बढी चासो र प्रतीक्षाको विषय बनेको संविधान संशोधन प्रक्रियाले अत्यन्तै उल्लेख्य र सकारात्मक गति लिएको छ। दशकौंदेखि जनताले अपेक्षा गरेको तर विगतका सरकारहरूले गम्भीरतापूर्वक अघि बढाउन नसकेको यस संवेदनशील विषयलाई वर्तमान सरकारले उच्च प्राथमिकतामा राखेर जसरी कार्य प्रारम्भ गरेको छ, त्यसले आम नागरिकमा एउटा नयाँ आशा र विश्वासको सञ्चार गराएको छ। प्रधानमन्त्री शाहले शपथ ग्रहण गरेको भोलिपल्टै सार्वजनिक गरेको शासकीय सुधारको 100 बुँदे घोषणापत्रमा संविधान संशोधनको एजेन्डालाई प्रमुखताका साथ राखिएको थियो। सोही घोषणापत्रको 4 नम्बर बुँदामा उल्लेखित संविधान संशोधनको प्रस्तावलाई केवल कागजमा सीमित नराखी व्यवहारमै उतार्न प्रधानमन्त्रीले आफ्नै राजनैतिक सल्लाहकार असीम शाहलाई संयोजक तोकेर संविधान संशोधन बहसपत्र तयार पार्ने कार्यदल 2082 गठन गरेका थिए। यस कदमले सरकार संविधान संशोधनप्रति कति दृढ र प्रतिबद्ध छ भन्ने स्पष्ट र सकारात्मक सन्देश प्रवाह गरेको थियो। गठित कार्यदललाई आफ्नो पहिलो बैठक बसेको 60 दिनभित्र विस्तृत प्रतिवेदन तयार पार्ने महत्त्वपूर्ण कार्यदेश दिइएको थियो। कार्यदलको पहिलो बैठक गत चैत 25मा बसेको हुनाले मूल कार्यदेश बमोजिम 25 जेठमै संविधान संशोधनको एजेन्डा कार्यदलले तयार पारिसक्नुपर्ने समय सीमा थियो। यद्यपि संविधान जस्तो देशको मूल कानुन संशोधन गर्ने प्रक्रियामा सकेसम्म धेरैभन्दा धेरै नागरिकको सहभागिता सुनिश्चित होस् र कुनै पनि वर्ग वा समुदायका आवाज नछुटुन् भन्ने सरकारको मनसायका कारण सुझाव सङ्कलन प्रक्रिया स्वाभाविक रूपमा केही लम्बिन पुगेको छ। लोकतान्त्रिक अभ्यासमा जनताको आवाज सुन्नु र उनीहरूको रायलाई स्थान दिनु सरकारको सबैभन्दा ठूलो सफलता हो। यही व्यापक जनसहभागिता सुनिश्चित गर्नका लागि असार मसान्तभित्र पूर्ण र परिपक्व बहस प्रस्ताव तयार पार्ने गरी कार्यदलले म्याद थपेको छ, जसलाई राजनैतिक विश्लेषकले सरकारको सुझबुझपूर्ण निर्णयका रूपमा लिएका छन्। कार्यदलका संयोजक असीम शाहले थपिएको समयभित्र निकै उत्कृष्ट र सर्वस्वीकार्य प्रतिवेदन तयार भइसक्ने दृढता व्यक्त गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ऐतिहासिक चितवन महाधिवेशनका कारण कार्यतालिकामा थोरै समय अलमल भएको भए पनि अबको केही दिनभित्रै प्रतिवेदनलाई अन्तिम रूप दिने गरी सघन कार्यक्रम तय गरिएको उनले स्पष्ट पारेका छन्। यो सरकारको पारदर्शिता र कार्यप्रतिको निष्ठाको स्पष्ट प्रमाण पनि हो। उनका अनुसार अहिलेसम्मको मेहनत र अध्ययनबाट संविधान संशोधनका करिब 120वटा जति महत्त्वपूर्ण विषयहरू पहिचान हुने अनुमान गरिएको छ। सरकारले साँघुरो घेरामा रहेर नभई सबै दल, क्षेत्र र नागरिकबाट खुल्ला रूपमा राय लिएको छ। विभिन्न आधुनिक र परम्परागत माध्यमबाट देशैभरका नागरिकबाट 44,000 भन्दा बढी सुझावहरू सङ्कलन हुनु भनेको सरकारप्रतिको अगाध जनविश्वास र संविधान संशोधन प्रक्रियामा जनताको उत्साहजनक अपनत्वको सङ्केत पनि हो। ती सबै 44,000 सुझावलाई सूक्ष्म रूपमा अध्ययन र स्क्रिनिङ गर्दा निकै सान्दर्भिक 120वटा विषयवस्तु बहसमा आउने तयारीमा छन्। वर्तमान सरकार र यसको कार्यदलले देखाएको सक्रियता र यसले राष्ट्रिय राजनीतिमा ल्याएको सकारात्मक तरङ्गले संविधान संशोधन प्रक्रियामा साँच्चै नै एउटा युगान्तकारी काम भएको प्रमाणित भएको छ। विगतमा संविधान संशोधनका कुरा बन्द कोठामा मात्रै हुन्थे भने अहिले कार्यदलले प्रधानमन्त्री कार्यालयमै बोलाएर सरकारवाला विभिन्न क्षेत्रसँग अत्यन्तै पारदर्शी ढङ्गले छलफल गरिरहेको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै दलसँग लिखित रूपमै सुझाव लिने तयारी गरेर सरकारले सहमतीय राजनीतिको उत्कृष्ट संस्कार बसाल्न खोजेको छ। अझ उदाहरणीय कुरा त के छ भने कार्यदलले पूर्व प्रधानमन्त्रीहरूसँग छुट्टै समय लिएर उनीहरूको लामो राजनैतिक अनुभवलाई समेत समेट्ने प्रयास गरेको छ। पूर्व राष्ट्रपति रामवरण यादव विद्यादेवी भण्डारीको निवासमै पुगेर ससम्मान सुझाव लिनु अनि मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीलाई भेटेर उनको राय माग्नुले वर्तमान सरकार अग्रजको सम्मान र विचारप्रति कति सहिष्णु र समावेशी छ भन्ने प्रमाणित भएको छ। यसका अतिरिक्त संविधानविद, कानुनविद, सञ्चारकर्मी, विभिन्न पेसाकर्मी र निजी क्षेत्रसँग पनि उत्तिकै महत्त्वका साथ सुझाव मागिएको छ। विगतका संविधान सभाका समितिहरूले तयार पारेका प्रतिवेदनहरूलाई समेत गहन अध्ययनको आधार बनाइएको छ।
प्राप्त 44,000 सुझावहरूमध्ये अधिकांश जनताले वर्तमान शासकीय स्वरूप सुधार, निर्वाचन प्रणालीमा परिमार्जन र सङ्घीयताको सुदृढीकरण जस्ता विषयमा आफ्नो मत राखेका छन्। कतिपय नागरिकले स्वतन्त्र रूपमा आफ्ना फरक मत राखे पनि सरकारले ती सबैलाई लोकतान्त्रिक सम्मान दिएको छ। विपक्षी दलको भूमिका र उनीहरूको रचनात्मक आशंकालाई पनि वर्तमान सरकारले निकै सकारात्मक र स्वाभाविक लोकतान्त्रिक अभ्यासका रूपमा लिएको छ। रासोपा नेतृत्वको सरकारले अघि बढाएको यो महाअभियानमा अरू दलहरूको आधारभूत असहमति देखिनुमा सरकारको समन्वयकारी क्षमताको उपज हो। स्मरण रहोस्, जेनजी आन्दोलनबाट ढलेको केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले पनि आफ्नो कार्यसूचीमा संविधान संशोधनलाई राखेको थियो। 81 असारमा नेपाली कंग्रेस र नेकपा एमाले बीच जुटेको 7 बुँदे सहमतिको दोस्रो नम्बर बुँदामै राष्ट्रिय सहमतिको सरकारले राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने भनिएको थियो। तर कंग्रेस र एमाले मिलेर बनेको करिब 2/3 बहुमतको त्यो सरकारले संविधान संशोधनलाई केवल सार्वजनिक खपत वा सत्ता स्वार्थको हतियार मात्रै बनायो, ठोस कुनै काम गर्न सकेन। त्यसको ठिक विपरीत बालेन नेतृत्वको सरकारले छोटो समयमै जे जति उपलब्धि र स्पष्ट खाका प्रस्तुत गरेको छ त्यो साँच्चै नै प्रशंसनीय छ। यही सरकारको इमान्दार प्रयासका कारण आज विपक्षी दलहरू समेत संविधान संशोधन प्रक्रियामा भाग लिन आफ्ना आन्तरिक तयारी गर्न बाध्य भएका छन्। यसको ज्वलन्त उदाहरण नेपाली कम्युनिस्ट पार्टी नेकपा हो, जसले संविधान संशोधनप्रति आफ्नो स्पष्ट धारणा तयार पारिसकेको छ। गत 14 वैशाखमा नेकपाले गठन गरेको संविधान संशोधन सुझाव कार्यदलले आफ्नो प्रतिवेदन पार्टीलाई बुझाइसकेको छ। देव गुरुङ, प्रकाश ज्वाला, प्रेमबहादुर सिंह, रणध्वज कङदङवा, रेखा शर्मा, गणेश विक, मुक्ति प्रधान, खिमलाल देवकोटा, डम्बर थापा, जगदेव चौधरी र रामबहादुर चौधरी जस्ता हस्तीहरू सम्मिलित कार्यदलले राजनैतिक स्थिरता दिने, भ्रष्टाचार नियन्त्रण गर्ने शासकीय स्वरूप, कम खर्चिलो निर्वाचन प्रणाली, जनताको नजिक रहेको सरकारलाई थप शक्तिशाली बनाउने शर्त सहितका सुझाव ल्याएको छ। प्राप्त उपलब्धिहरू गुम्न नदिने नेकपाको शर्तलाई पनि सरकारले राष्ट्रिय बहसको महत्त्वपूर्ण हिस्सा मानेको छ। त्यसैगरी नेकपा एमाले पनि पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलको नेतृत्वमा जुली कुमारी महतो, अग्निप्रसाद खरेल, महेश बर्तौला, कृष्णभक्त पोखरेल, टीकाराम भट्टराई र पासाङ शेर्पा सम्मिलित उच्चस्तरीय कार्यदल गठन गरेको छ। यद्यपि यस कार्यदलले सरकारको गतिमा काम गर्न नसके पनि संशोधन प्रक्रियामा जोडिन खोज्नु सकारात्मक पक्ष हो। यता नेपाली कंग्रेसले पनि महामन्त्री प्रदीप पौडेल मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लगायतका विषयमा सरकारसँग स्पष्टता खोज्दै आफ्नो अभिमत राखेको छ। कंग्रेस र एमाले रासोपाको महाधिवेशनमा आएका कतिपय क्रान्तिकारी प्रस्तावहरू जस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको प्रदेशसभा खारेजीको प्रस्तावप्रति केही आशंका व्यक्त गर्नु लोकतन्त्रमा हुने स्वस्थ बहसको परिचायक हो। एमाले नेता महेश बर्तौलाले संघीयता र दलीय प्रणालीलाई कमजोर बनाउने प्रस्तावमा सहमति नहुने बताउँदै संख्याको दम्बमा नभई सहमतिमा संशोधन अघि बढाउनु पर्ने जुन मान्यता राखेका छन् त्यसलाई वर्तमान सरकारले पूर्ण रूपमा सम्मान गरेको छ। 10 वर्षपछि संविधान पुनरावलोकन गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न सरकारले देखाएको तदारुकतालाई विपक्षीले सूक्ष्म रूपमा हेरिरहेका छन्। वर्तमान सरकारले 52वटा गम्भीर विषयलाई बहसमा ल्याएको छ, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री, सांसद मन्त्री नहुने व्यवस्था र संसदीय व्यवस्थाको परिमार्जन जस्ता रूपान्तरणकारी एजेन्डा रहेका छन्। रासोपाले स्थापना कालदेखि नै वकालत गर्दै आएका पूर्ण समानुपातिक निर्वाचन प्रणाली, गैरदलीय राष्ट्रिय सभा र उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष रहने जस्ता नवीन विचारहरूले नेपाली राजनीतिमा एउटा नयाँ बहसको ढोका खोलेको छ। धर्मनिरपेक्षता जस्ता संवेदनशील विषयमा सरकार र कार्यदलले देखाएको सुझबुझपूर्ण मौनताले पनि सरकार जनताको विविध सुझावलाई कति गम्भीरतापूर्वक विश्लेषण गरिरहेको छ भन्ने प्रश्न हुन्छ। एमाले र कंग्रेस जस्ता पुराना दलहरूले समानुपातिक समावेशिता र संसदीय लोकतन्त्रका विषयमा राखेका अडानलाई समेत सम्मान गर्दै फागुन 21 को निर्वाचनबाट करिब 2/3 शक्तिशाली र ऐतिहासिक जनादेश पाएको रासोपा नेतृत्वको सरकारले कुनै पनि प्रकारको अहंकार नदेखाई सर्वदलीय सहमतिमै संविधान संशोधन गर्ने दृढ प्रतिबद्धता जनाएको छ।